हजुरहरू आफ्नै केही गर्छु, नेपालमै बसेर गर्छु भन्नेहरूको लागि चाहिँ यो राष्ट्रिय युवा परिषदले निशुल्क रोजगारमूलक सिप विकास कार्यक्रम चाहिँ ल्याइसकेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ, अस्ति 8 महिना 7 गते चाहिँ ल्याएको रहेछ। अनि यसमा चाहिँ हजुरहरू 8 महिना 21 गतेसम्म हजुरहरू चाहिँ भर्न सक्नुहुन्छ। अनि उमेर चाहिँ 16 वर्षदेखि 40 वर्षसम्म हजुरहरूको हुनुपर्नेछ। अनि कहाँबाट कसरी फर्म भर्ने त्यो म हजुरहरूलाई यो भिडियोमा देखाउने छु, त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यो स्किप नगरी। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ कति किसिमको यसमा रहेको छ। Plumber, tailor, assistant beautician, building electrician, barista, cook, सिकर्मी तथा डकर्मी, धेरै अझै यहाँ रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ यो 13वटा जम्मा निकालेको रहेछ। अनि सबमा हजुरहरू जतिजनाले पनि भर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई तालिम दिनेछ यो निशुल्क रूपमा। अनि हजुरहरू भन्नुहुन्छ म नेपालमै बसेर केही सिप सिकेर काम गर्छु भन्दा यो हजुरहरूको लागि। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, म गुगलमा आइसकेँ। हजुरहरू गुगल अथवा क्रोममा पनि जान सक्नुहुन्छ। अनि यहाँ हजुरहरू www.nyc.gov.np भनेर सर्च गर्नुहोला। मैले यहाँ सर्च गरिसकेँ। अनि हजुरहरू अलिकति स्क्रोल गर्नुहोला अनि वेबसाइट यस्तो देखिन्छ। त्यसपछि तल हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ युवाहरूका लागि डट डट भनेर छ, त्योमा गएर क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि हजुरहरू स्क्रोल गर्दै जानुहोला। अनि हजुरहरू यस्तो इन्टरफेस खुल्छ, यहाँ आवेदन फर्म भनेर आउँछ। अनि त्यसपछि यहाँ हजुरहरू पहिलो चाहिँ पुरा नाममा चाहिँ आफ्नो नेपालीमा नाम लेख्नुहोला। अनि त्यसपछि फुल नेममा चाहिँ इङ्ग्लिसमा आफ्नो नाम लेख्नुहोला। अनि हजुरहरू यो चाहिँ युवाको लागि मात्र हो, अनि पुरुष मात्र यसमा सेलेक्ट गर्नुहोला। अनि वैवाहिक स्थिति, हजुरहरूको बिहे भएको छ भने विवाहित लेख्नुहोला, बिहे भएको छैन भने अविवाहित लेख्नुहोला। अनि डिभोर्सहरूको पनि अप्सन रहेको छ। अनि त्यसपछि हजुरहरू यहाँ यसमा जन्ममिति लेख्नुहोला आफ्नो। अनि यसमा गएर आफ्नो महिना सेलेक्ट गर्नुहोला। अनि त्यसपछि गते सेलेक्ट गर्नुहोला। अनि कति उमेर भयो त्यो यसमा लेख्नुहोला हजुरहरू आफ्नो आफ्नो। त्यसपछि हजुरहरू यहाँ नागरिकता नम्बर लेख्नुहोला। जारी जिल्ला, कुन जिल्लाबाट हजुरहरू चाहिँ नागरिकता बनाउनु भएको छ त्यो यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि हजुरहरू यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। अनि त्यसपछि हजुरहरू यहाँ आफ्नो जिमेल राख्नुहोला। यसमा आएर हजुरहरू आफ्नो आफ्नो जिमेल राख्नुहोला। त्यसपछि हजुरहरू आफ्नो यहाँ बुवाको नाम लेख्नुहोला। अनि त्यसपछि थायी ठेगाना, हजुरहरूको थायी ठेगाना कहाँ हो भन्नाले पर्मानेन्ट घर, हजुरहरू आफ्नो आफ्नो प्रदेश छान्नुहोला यहाँ। अनि त्यसपछि जिल्लामा गएर हजुरहरू आफ्नो जिल्ला राख्नुहोला यहाँ, कुन जिल्लाबाट हुनुहुन्छ अनि कुन पालिकाबाट हुनुहुन्छ त्यो राख्नुहोला यहाँ। त्यसै गरी टोल, कुन टोल हो त्यो यहाँ राख्नुहोला। अनि वाडा नम्बर यहाँ सेलेक्ट गर्नुहोला। अनि त्यसपछि हजुरहरू पायक पर्ने तालिम केन्द्र, कहाँ तालिम केन्द्र छान्न सक्नुहुन्छ या कुन जिल्लामा राख्न चाहनुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुहोला। जस्तै हजुरहरूको घर चाहिँ सप्तरी रहेको छ, काठमाडौँमा तालिम लिन चाहनुहुन्छ भने यहाँ काठमाडौँको डिटेल दिनुहोला। जस्तै अरू प्रदेशमा चाहिन्छ भने अरू प्रदेशको दिनुहोला, विराटनगरमा चाहिन्छ भने विराटनगरको दिनुहोला। मलाई चाहिँ बागमती प्रदेशमा चाहिन्छ भने म बागमती प्रदेशको दिन्छु यहाँ। अनि त्यसै गरी यहाँ समुदाय र अपाङ्गता, हजुरहरू कुन समुदायबाट हुनुहुन्छ त्यो यहाँ छान्नुहोला। अनि त्यसै गरी अपाङ्गता हुनुहुन्छ भने कुन अपाङ्गमा पर्नुहुन्छ त्यो यहाँ राख्नुहोला। अनि त्यसै गरी तालिम सम्बन्धी जानकारी यहाँ रहेको छ। त्यसै गरी यहाँ तालिम क्षेत्र रहेको छ, हजुरहरू कुन तालिम लिन चाहनुहुन्छ त्यो राख्नुहोला। यहाँ plumber, tailor, assistant beautician, building electronic, barista, cook, सकर्मी डकर्मी कुन चाहिँ बन्न चाहनुहुन्छ, बेकर, त्यो यहाँ राख्नुहोला। अनि त्यसै गरी यहाँ तालिमको कारण हजुरहरू के रोज्न चाहनुहुन्छ, वैदेशिक रोजगारीको लागि कि रोजगारीको लागि कि आफै रोजगार हुने स्वरोजगारको लागि, त्यो यहाँ चाहिँ राख्नुहोला। अनि अघिल्लो तालिम लिनुभएको छ कि छैन, लिनुभएको छ भने त्यो यहाँ राख्नुहोला, लिनुभएको छैन भने छोडिदिनु होला। त्यसै गरी शिक्षा र रोजगार, अहिले हजुरहरूले के गरिराख्नु भएको छ त्यो लेख्नुहोला। अनि हजुरहरूको वार्षिक आम्दानी कति हुन्छ त्यो यहाँ राख्नुहोला, हुँदैन भने छोडिदिनु होला। अनि त्यसपछि शैक्षिक योग्यतामा हजुरहरूले कति पढ्नु भएको छ त्यो यहाँ राख्नुहोला। अनि त्यसै गरी आवश्यक कागजातहरू, जस्तै कुनै कुनैमा चाहिँ कक्षा 8 पास चाहिन्छ, कक्षा 12 पास चाहिन्छ, त्यो यहाँ राख्नुहोला हजुरहरू आफ्नो सर्टिफिकेटहरू। अनि त्यसै गरी यहाँ हजुरहरू आफ्नो फोटो अपलोड गर्नुहोला। त्यसै गरी हजुरहरू यहाँ आफ्नो नागरिकताको फोटो राख्नुहोला। इफ हजुरहरू अपाङ्ग हुनुभएको छ भने अपाङ्गको यहाँ राख्नुहोला, अपाङ्गता प्रमाणपत्र हुन्छ त्यो चाहिँ यहाँ राख्नुहोला। अनि त्यसपछि हजुरहरू यहाँ तल हेर्न सक्नुहुन्छ आवेदन पेस गर्नुहोस्मा गएर क्लिक गरिदिनु होला। अनि हजुरहरूको चाहिँ आवेदन पेस हुन्छ।
यस्तै गरी हजुरहरू आफ्नो आफ्नो फर्म भर्न सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि सक्दो यो भिडियो सेयर गरिदिनु होला कि सबैजनाले जतिजना आफैले केही गर्न चाहन्छ तिनीहरूले चाहिँ फर्म भर्छ। फ्रीमा ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि फर्म भर्न सक्नुहुन्छ। अनि फेरि पनि भन्दैछु हजुरहरूलाई सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला।